6 तारिकदेखि तपाईँको 10 तारिकसम्म चाहिँ मिरिकको 9वटा वार्डमा जति सक्दो हाम्रो भतुवा बाटोको डुली हिँड्ने कुकुरहरू छ नि, तिनीहरूको free vaccination Darjeeling Animal Shelter, हाम्रो एआरडी डिपार्टमेन्ट, अन्त I love Mirik, अन्त मिरिकको अरू सबै हाम्रो एनजिओहरू छ, सबैसँग मिलेर चाहिँ हाम्रो मिरिकलाई रेबिज फ्री बनाउने यस्तो हाम्रो एउटा ड्रिम लिएर हामी सबै कुकुरको फ्रीमा गर्दैछौँ भ्याक्सिन। हाम्रो 9वटा वार्डमा जम्मा हाम्रो I think 700वटा कुकुर जस्तो चाहिँ छ, तिनीहरूको सबैको भ्याक्सिन 10 तारिकसम्म हामी ट्राई गर्दैछौँ।
के फाइदा हुन्छ?
हाम्रो कुकुरले चाहिँ टोक्दाखेरि विष लाग्छ नि, यो भ्याक्सिन खास चाहिँ रेबिजको त्यसको लागि हो। कुकुर पगला हुन्छ भन्छ नि, त्यसको लागि तपाईँको कुकुर पगला चाहिँ नहोस्, अन्त मान्छेलाई चाहिँ केही नहोस्, त्यही भएर खास चाहिँ त्यसको लागि हामी गर्दैछौँ। हाम्रो अस्ति लास्ट पोहोर मिरिकमा एउटा पगला कुकुर निस्केको थियो कृष्णनगरमा, त्यस्तो चाहिँ फेरि नहोस् भनेर सबैजना मिलेर हामी भ्याक्सिन गर्दैछौँ, एआरडी डिपार्टमेन्ट, मिरिक म्युनिसिपालिटी सबै।
अच्छा, यो मिरिक म्युनिसिपल एरियाजमा त ठिकै छ है, तर यो रुरल एरियाहरूमा तपाईँहरूको के कस्तो इनिसिएट?
त्यसको पनि हाम्रो अलिकति डिस्कसन चाहिँ हुँदैछ हाम्रो एआरडी डिपार्टमेन्टसँग मिलेर नै। हामी पहिला स्टार्टिङ चाहिँ म्युनिसिपालिटी एरिया मात्रै गर्दैछु, तर प्लानिङमा चाहिँ हाम्रो छ कि अलिक पछि गएर तपाईँको गाउँ गाउँ गाउँमा गएर सबैतिर चाहिँ एन्टी रेबिज भ्याक्सिन चाहिँ एकदम गराउनै पर्ने रहेछ। एकदम नै यस्तो इम्पोर्टेन्ट छ एन्टी रेबिज भ्याक्सिन गराउनु कुकुरहरूको चाहिँ हुन्छ होला।
नमस्कार है। फर्स्ट अफ अल त म के भन्नु चाहन्छु भन्दाखेरि यो रेबिजको इन्जेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने हामीले न्युजमा पनि देखिरहेको छौँ है। अस्ति एउटा भर्खरै मात्रै एउटा दिल्लीमा नानी भुक्ने भएको थियो है, अनि भर्खरै एउटा केटा पनि त्यस्तै भइरहेको थियो। सो हामीले यो इनिसिएटिभ जो उहाँहरूले लिइरहेको छ एकदमै राम्रो इनिसिएटिभ हो। सो उहाँहरूलाई हामीले यो राम्रो इनिसिएटिभमा एउटा हात मात्रै सपोर्ट मात्रै गरेको र हाम्रो जति पनि मिरिक म्युनिसिपालिटीका 9वटा वार्डका वासीहरू हुनुहुन्छ उहाँहरूलाई यही इन्फर्मेसन दिन चाहन्छु कि यो एकदमै इम्पोर्टेन्ट भ्याक्सिन हो। तपाईँहरूले पनि आफ्नो गाउँको घरको कुकुरहरू बटेलेर राखिदिनु होला, किनभने आज हामीले 1 नम्बर, 2 नम्बर र 8 नम्बर कभर गर्दैछौँ। भोलि हामी 9 नम्बर कभर गर्नेछौँ र त्यसै गरेर 10 तारिकभित्र चाहिँ हामी सबै वार्डलाई कभर गर्नेछौँ। अनि इन्फर्मेसन त्यही हो, तपाईँहरूले जति सक्दो जति पनि हाम्रो स्ट्रिट डग्सहरू छ, घरकोहरू छ है, सबैलाई ऱ्याबिस हान्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने हामी जानकारी दिन चाहन्छु।